जो पनि जिम्मेदार छ तिनीहरूलाई एक एकलाई नछोड्नु प्लिज। पुलिस प्रशासन, इन्डियाको, नेपालको होइन। मलाई यसले मलाई बिहा गरेर यस्तो गराएको होइन। मलाई 17 साल मेरो बर्बाद गरेर अहिले केटीहरू लिएर हिँडिरहेछ नि। यसलाई म नछोडिदिनु प्लिज। यसलाई मैले बार बार सम्झाइसकेको, उसको गर्लफ्रेन्डहरूलाई पनि सम्झाइसकेको। मेरो दुईवटा छोरीको हत्या भएर मैले रोज रोज मैले बहिनी, मैले मेरो छोरीको मैले आँसु देख्न सकेको छैन। त्योभन्दा मैले अब मर्नु नै पर्छ। मेरो लास्ट अप्सन भनेको त्यही नै हो। मलाई धन सम्पत्ति केही पनि चाहिए होइन। अब मेरो छोराछोरी मेरो बिना बाँच्न सक्दैनन् भने म यिनीहरूलाई पनि म सँगै एउटै फाँसीबाट म मर्दैछु। यति नै हो। हटो बेटा, इधर आओ। रोना नहीं है, अपन को खुशी खुशी जाना है, किसी के लिए रोना नहीं है, किसी के लिए रोना नहीं है, किसी के लिए अपन रो नहीं सकते, आंसू नहीं बहा सकते। कसैको लागि आँसु बहाएर नबस्नुहोस् प्लिज। कोही पनि महिलाहरू दुःखमा हुनुहुन्छ भने यो चिजहरू होइन, म अब मेरो लास्ट अप्सन नै यही हो। म मर्दैन मात्र यिनीहरूलाई खुसी मिल्छ या फेरि जे पनि मिल्छ। मैले बारम्बार सम्झाइरहेको, हर चिजको लागि मैले सम्झाइरहेको, सबको लिस्ट छ, सबको लिस्ट छ। मैले यी मेरो यहाँ छोरो छ, यी छोरो मेरो छोरी यति रोइरहेछ दिनदिन, मैले देख्न सक्दिनँ होइन। यो चिजहरू मैले गर्न सक्दिनँ, दिनदिनै मैले सहन सकेको छैन। कसैले पनि आफ्नो छोराछोरीको आँसु देख्न चाहन्न। कुन आमाले देख्न चाहन्छ? कुन आमाले आफ्नो छोराछोरीको आँसु देख्न चाहन्छ? मलाई फोन गरेर परेसान नगर्नुहोस्। हामी एउटै फाँसीबाट मर्ने हो।
ओ my God, यहाँले त चिन्नुभयो होइन, हाम्रो नेपालको चर्चित मोडल करिश्मा ढकाल। हेर्नुहोस् त यहाँको हरकत, के भन्ने, लाजै लाग्न थाल्यो हो कलाकार भन्दा पनि। इफ यो सिस्टर रङ हो भनेदेखि चाहिँ यहाँलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ है। यो सिस्टर रङ हो भनेदेखि चाहिँ, यदि यो कुरा सत्य हो भनेदेखि चाहिँ कसैको घर परिवार, कसैको फ्यामिलीमा बिचमा गएर घुसेर उनीहरूलाई लथालिङ्ग पार्ने कसैको अधिकार छैन है, कसैको अधिकार छैन। यो सिस्टरलाई हेर्नुहोस् त कति रुँदै आफ्नो कुराहरू मिडिया मार्फत राख्नुभएको। यहाँको मनमा यति डाह छुटिरहेछ है, यहाँलाई हेरेरै थाहा हुन्छ। भन्छ नि एउटा छोरी मान्छेको दुश्मन अर्को छोरी मान्छेले हुन्छ भनेर, हो यो कुरा चाहिँ यहाँले प्रुफ गर्नुभएको छ है करिश्मा ढकालजीले है। अहिले किन यस्तो कलाकारहरूमा यस्तो घटनाहरू धेरै घटिरहेछ कि कहिले कसको बुढी लिएर घुमिरहेछ, कहिले कसको बुढा लिएर हिँडिरहेछ होइन, ल कहिले चाहिँ लौ यसले बलात्कार गर्यो, यो गर्यो, त्यो गर्यो होइन, धेरै यस्तो कुराहरू आइरहेछ। तपाईँहरू नाम कमाएको मान्छेहरूलाई तपाईँको इमेजको तपाईँलाई ख्याल हुन्न? भोलिका दिनमा चाहिँ यो कुराले गर्दा चाहिँ मलाई कति इफेक्ट पार्छ त पछि भन्ने कुराहरूमा तपाईँले फोकस गर्नुहुन्न। तपाईँहरू त राम्रो हुनुहुन्छ, सिङ्गल हुनुहुन्छ, ट्यालेन्टेड हुनुहुन्छ यार, तपाईँले जस्तो भन्यो त्यस्तै केटा पाइहाल्नुहुन्छ नि। अर्काको बुढालाई लिगेर हिँड्नुपर्ने आवश्यक छ? यहाँलाई त यो फोटोहरू हेर्नुहोस् न, कति रिस उठ्यो होला क्या यहाँको वाइफलाई होइन। त्यसरी चिच्याउँदै रुँदै कराउँदै त आउनु भएन, अझै पनि दुईवटा बच्चाको आमा हुनुहुँदो रहेछ। हेर्नुहोस् त। इभन यही कुराले गर्दाखेरि यो सिस्टरले भोलिको दिनमा नराम्रो कदम उठाउनु भयो भनेदेखि चाहिँ यसको जिम्मेवारी कसले लिन्छ, कसले लिन्छ? यो करिश्मालाई र यो केटालाई लड थुनिदिनु जेलमा। किनकि हाम्रो बानी के छ भनेदेखि चाहिँ मान्छे जिउँदो छौन्सम्म चाहिँ केही वास्ता नगर्ने, अनि मरिसकेपछि चाहिँ बिचरा यस्तो भएछ, यो भएछ, त्यो भएछ है, उसमा त्यो माथि त नराम्रो भयो, यस्तो किन भयो भन्ने, अनिखेर हुन्छ नि रेस्ट इन पिस, त्यही त हो है। प्लिज सबैजनाले सक्दो यो भिडियो सेयर गरौँ है। यस्तो कलाकारहरू प्लिज, यस्तो कलाकारहरू हामीलाई चाहिँदैन है। अर्काको बुढा खोज्ने, अर्काको घर परिवार बिगार्ने यस्ता कलाकारहरू हामीलाई चाहिँदैन। त्यो बच्चाहरूको हालत हेर्नु त बिचल्ली, हे भगवान्। प्लिज सक्दो यो भिडियो सेयर गरौँ है। दोषीलाई कडाभन्दा कडा कारवाही दिउँ। यो सानोतिनो केस हो कि भनेर छोड्ने काम नगरौँ होइन। सानोतिनो उसले गर्दाखेरि चाहिँ यहाँ अहिले मान्छेको जिन्दगी खतम हुन्छ। Thank you so much everyone. सबैजनाले यो भिडियो सक्दो सेयर गर्नु है। Thank you.
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानल सब्सक्राइब गरी माया गरिदिनु होला। धन्यवाद।